सरकारले उपत्यकामा सुकुम्बासी बस्ती हटाउने अभियान चलाइरहेको विरोधमा नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपा माओवादीले प्रदर्शन गरेको छ। आइतबार काठमाडौँको माइतीघर मण्डलामा पार्टीले विरोध कार्यक्रम आयोजना गरेको हो। प्रदर्शनमा सहभागीहरूले भूमिहीन तथा सुकुम्बासी जनतामाथि सरकारले अमानवीय व्यवहार र दमन गरेको आरोप लगाएका थिए। उनीहरूले सरकारले श्वेत आतंक मचाएको भन्दै तत्काल रोक्न माग गरेका छन्। विरोध कार्यक्रममा जनताको भूमिमाथिको अधिकार ग्यारेन्टी गर, क्रान्तिकारी भूमि सुधार लागू गर लगायतका नाराहरू लगाइएको थियो। साथै सरकार विरुद्ध कडा नारा लगाउँदै प्रदर्शनलाई चर्काइएको थियो। नेकपा माओवादीले सुकुम्बासी बस्ती हटाउने कार्यलाई गरिब जनतामाथिको अन्याय र राज्यद्वारा गरिएको दमनको रूपमा व्याख्या गरेको छ। पार्टीले भूमिहीन जनताको अधिकार सुनिश्चित गर्न सरकारसँग माग गरेको छ। सरकारले हाल काठमाडौँ उपत्यकाका विभिन्न स्थानमा रहेका सुकुम्बासी बस्ती हटाउने अभियान अघि बढाइरहेको छ। यसै अभियानका कारण पछिल्ला दिनहरूमा राजनीतिक दल तथा सामाजिक सङ्घ संस्थाबाट विरोध बढ्दै गएको छ। यसबीच विरोध प्रदर्शनले भूमि सम्बन्धी नीति र सुकुम्बासी व्यवस्थापनको विषय फेरि बहसमा ल्याएको छ। सरकारले भने कानुनी प्रक्रिया अनुसार अतिक्रमित सार्वजनिक जग्गा खाली गराउने आफ्नो नीति जारी रहने बताउँदै आएको छ।